नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारत र पाकिस्तान बीच संघर्ष चर्किएकै बेला अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विस्तारित कोष सुविधा कार्यक्रम अन्तर्गत पाकिस्तानका लागि 1 अर्ब 2 करोड 30 लाख डलरको दोस्रो किस्ता जारी गरेको छ। यसबाहेक आईएमएफले पाकिस्तानको बजेटको बारेमा भर्चुअल छलफल पनि सुरु गरेको छ। आईएमएफले दोस्रो किस्ताको रकम मे 16मा हप्ताको अन्त्यमा यसको विदेशी मुद्रा सञ्चितमा प्रतिबिम्बित हुने बताएको छ। गत हप्ता कोषले विस्तारित कोष सुविधा EFF अन्तर्गत पाकिस्तानलाई 1 अर्ब डलर जारी गर्न अनुमोदन गरेको थियो। EFF व्यवस्थाद्वारा समर्थित पाकिस्तानको आर्थिक सुधार कार्यक्रमको पहिलो समीक्षाप्रति आईएमएफले सन्तुष्टि व्यक्त गरेपछि कोष जारी गर्ने निर्णय गरिएको बैंकले जनाएको छ। यो भारतका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। भारतले यो निर्णयप्रति निकै असन्तुष्टि जनाएको छ। भारतको विरोध हुँदाहुँदै कोषको सञ्चालक समितिले 7 अर्ब डलर आर्थिक सहयोग प्याकेजको दोस्रो किस्ता दिने निर्णय गरेको हो। इस्लामाबादले निर्धारित कार्यक्रमहरू दृढतापूर्वक कार्यान्वयन गरिरहेको र तिनले पाकिस्तानको अर्थतन्त्रमा सुधार भइरहेको भन्दै कोषले उक्त निर्णय गरेको हो। साथै जलवायु जोखिम एवं प्राकृतिक विपदहरूसँग जुझ्ने पाकिस्तानको आर्थिक क्षमता सुदृढ पार्न कोषले सहयोग जारी राख्ने र भविष्यमा थप 1.4 अर्ब डलर दिने पनि कोषले बताएको छ। कोषको निर्णयबारे कडा टिप्पणी गर्दै भारतले उसको आपत्तिका दुईवटा कारणहरू उल्लेख गरेको छ। सुधारका कार्यहरूमा पाकिस्तानको कमजोर प्रदर्शनका माझ यस्ता आर्थिक प्याकेजका प्रभावकारितामा दिल्लीले प्रश्न उठाएको छ। त्यसमाथि उसले ती रकम राज्य प्रायोजित सीमापार आतंकवादी क्रियाकलापमा दुरुपयोग हुने सम्भावना पनि दर्शाएको छ। पाकिस्तानले ती आरोप निरन्तर खण्डन गर्दै आएको छ। कोषले उक्त निर्णयबाट आफ्नै प्रतिष्ठा दाउमा राखेको र विश्वव्यापी मान्यताको धज्जी उडेको पनि भारतले उल्लेख गरेको छ। यस्तै दिल्लीले आईएमएफले निरन्तरको आतंकवादको राज्य प्रायोजनलाई पुरस्कृत गरेको र संसारलाई गलत सन्देश दिएको पनि आरोप लगाएको छ। यता विज्ञहरूले कोषको सहयोगको किस्ता रोक्ने भारतको प्रयास कुनै खास परिणामप्रति उसको चासोभन्दा पनि विश्व मञ्चमा आफ्नो प्रभाव देखाउने हिसाबमा आएको ठानेका छन्। आईएमएफ को सञ्चालक समितिका 25 सदस्यमध्ये भारत एक हो, जहाँ उसले श्रीलङ्का, बंगलादेश र भुटान सहित 4 देशको समूहको प्रतिनिधित्व गर्छ। पाकिस्तान चाहिँ मध्य एसियाली देशहरूको समूहमा पर्छ, जसको प्रतिनिधित्व इरानले गरिरहेको छ। त्यहाँ राष्ट्रसङ्घमा जस्तो एक देशको एक भोट भन्ने हुँदैन। कुनै पनि बोर्ड सदस्य देशको मताधिकार उसको आर्थिक आकार तथा योगदानमा निर्भर हुन्छ। उदाहरणका लागि अमेरिकाको सबैभन्दा ठूलो मतभार छ, 16.49% छ, जबकि भारतको केवल 2.6% मात्र छ। साथै आईएमएफ को नियमअनुसार कुनै पनि प्रस्तावको विपक्षमा भोट हाल्न पाइँदैन, या त त्यसको पक्षमा भोट हाल्नुपर्छ या मतदानमा सहभागी नहुनुपर्छ। निर्णयहरू बोर्डको सर्वसम्मतिले लिइन्छ। सन् 2023मा भारतले G20 समूहको अध्यक्षता गर्दा आईएमएफ तथा अन्य बहुपक्षीय निकायहरूमा विद्यमान यस्ता असन्तुलनको सम्बोधन गर्ने गरी सुधारका प्रस्ताव गरिएका थिए, तर तिनको कार्यान्वयनमा प्रगति भएको छैन। त्यसपछि हालै कोषले आफ्नै नियम तोड्दै युद्धमा रहेका देशहरूलाई पनि सहयोग उपलब्ध गराएको छ। सन् 2023मा उसले युक्रेनलाई 15.6 अर्ब डलर ऋण उपलब्ध गरायो, जुन युद्धरत रहेको देशलाई कोषबाट सहयोग उपलब्ध गराइएको पहिलो घटना थियो। यदि आफ्नो गुनासो सम्बोधन भएको भारत हेर्न चाहन्छ भने उसका निम्ति संयुक्त राष्ट्र संघ अन्तर्गतको वित्तीय कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स वा FATF बढी प्रभावकारी हुने विश्लेषकहरू ठान्दछन्, किनभने FATF ले आतंकवादको वित्तीय सहयोगको मुद्दा हेर्ने गर्छ र देशहरूलाई ग्रे वा ब्ल्याक लिस्ट कालो सूचीमा राख्न सक्छ, जसबाट ती देशलाई IMF वा विश्व बैंक जस्ता निकायबाट सहयोग लिनबाट रोक्न सक्छ। अर्थात् यदि कुनै देश FATF को यस्तो सूचीमा पर्यो भने कोषबाट ऋण लिन चुनौती हुन्छ। विगतमा पाकिस्तानलाई यस्तो चुनौती परेको थियो, तर 2022मा पाकिस्तान FATF को ग्रे लिस्टबाट बाहिर निस्केको थियो। साथै IMF को सहयोगमा प्रक्रिया र त्यहाँ रहेका भिटो शक्तिका विरुद्ध सुधारका आवाज उठाउनु भारतका लागि दुई धारे तरबार सरह हुने पनि विज्ञहरूले चेतावनी दिएका छन्। यस्तो सुधारले दिल्लीलाई भन्दा पनि बेजिङलाई धेरै शक्ति दिलाउने ठानिन्छ। त्यसैले बहुपक्षीय निकायमा द्विपक्षीय विवादका विषय उठाउनबाट भारत सावधान हुनुपर्ने धेरैको बुझाइ छ। विगतमा त्यस्तो गर्दा चीनले भारतका विरुद्ध भिटो प्रयोग गरेको थियो। भारतले उसको उत्तर पूर्वी राज्य अरुणाचल प्रदेशका लागि एसियाली विकास ब्याङ्कबाट ऋण चाहँदा बेजिङले त्यहाँ दुई देशबीच सीमा विवाद रहेको भन्दै रोकिदिएको उदाहरण पनि छ। पाकिस्तानका लागि IMF को सहयोग रोक्न नसकेको भारतलाई पछिल्लो तनावका बेला उसको मित्र रुसले पनि खासै भाउ दिएन। उता टर्कीले खुलेरै पाकिस्तानको पक्षमा लाग्यो। पहलगाम आक्रमणपछि पाकिस्तानमा भारतको सैन्य कारवाहीप्रति रुसको प्रतिक्रिया भारतप्रति धेरै उत्साहजनक देखिएन। रुसको प्रतिक्रिया धेरै सन्तुलित र तटस्थ थियो। रुसले भारत र पाकिस्तानलाई तनाव कम गर्न अपिल गरेको थियो र मध्यस्थताको प्रस्ताव पनि गरेको थियो। रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले भनेका थिए, भारत हाम्रो रणनीतिक साझेदार हो, पाकिस्तान पनि हाम्रो साझेदार हो। हामी दिल्ली र इस्लामाबाद दुवैसँगको सम्बन्धलाई महत्व दिन्छौँ। जबकि भारतले सधैँभरि कश्मीर भारत र पाकिस्तान बीचको द्विपक्षीय मुद्दा भएकाले यसलाई अन्तर्राष्ट्रियकरण गर्न जरुरी नरहेको बताउँदै आएको छ। भारतको कुरालाई रुसले सुरुदेखि नै समर्थन गर्दै आएको छ। शीत युद्धको समयमा कश्मीर मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावलाई धेरै पटक सोभियत संघले भिटो मार्फत रोकेको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदका स्थायी सदस्यहरूमध्ये सोभियत संघ एकमात्र देश थियो जसले सन् 1957, 1962 र 1971मा कश्मीरमा हस्तक्षेपको लागि आह्वान गर्ने संयुक्त राष्ट्र संघको प्रस्तावहरूलाई रोकेको थियो। रुसले अहिलेसम्म संयुक्त राष्ट्र सुरक्षा परिषदमा भारत विरुद्धको प्रस्तावलाई 6 पटक भिटो मार्फत रोकेको छ। यीमध्ये धेरैजसो भिटो कश्मीरको पक्षमा थिए। गोवामा पोर्चुगिज शासन अन्त्य गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदमा भारतको सैन्य हस्तक्षेप विरुद्ध पनि सोभियत संघले भिटो प्रयोग गरेको थियो। अगस्त 2019मा कश्मीरको विषय दर्जा समाप्त गर्दा पनि रुसले भारतलाई समर्थन गरेको थियो, तर पहलगाममा भने रुसले यस्तो साथ देखाएन। उता टर्कीले भने खुलेरै पाकिस्तानको साथमा उभियो। पाकिस्तान टर्की मित्रता जिन्दाबाद यो शब्द रेसेप तैयब एर्दोगानले आफ्नो सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्। मंगलबार पाकिस्तानी प्रधानमन्त्रीले एर्दोगानलाई धन्यवाद व्यक्त गरेका थिए। त्यसमा प्रतिक्रिया दिँदै टर्कीका राष्ट्रपतिले यस्तो लेखेका हुन्, भारत र पाकिस्तान जब संघर्षका क्रममा आम्ने सामने भएका थिए त्यतिबेला टर्की खुलेर पाकिस्तानको साथमा उभियो र यो पहिलो पटक पनि होइन। यसअघि संयुक्त राष्ट्र जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि टर्कीले कैयौं अवसरहरूमा पाकिस्तानलाई समर्थन जनाइसकेको छ। भारत र पाकिस्तान बीच संघर्ष सुरु भएपछि 9 मेमा एर्दोगानले पाकिस्तानको समर्थनमा एक्समा पोस्ट गरेका थिए, जसमा उनले पाकिस्तानीहरूलाई आफ्ना बन्धु जस्तै रहेको बताएका थिए र ईश्वरसँग प्रार्थना गरेका थिए। साथै उनले पहलगाम हमलाको अन्तर्राष्ट्रिय जाँच गर्ने पाकिस्तानको प्रस्तावको पनि समर्थन गरेका थिए। संघर्षको बीचमै टर्किस एयरफोर्सको C-130 jet पाकिस्तानमा ल्यान्ड भएको थियो। यद्यपि टर्कीले यसलाई इन्धन भर्नका लागि ल्यान्ड गरेको भनेको थियो। यसको अलावा संघर्षभन्दा अघि नै टर्कीको युद्धपोत पनि कराची पोर्टमा पुगेको थियो र यसलाई पनि उसले आपसी सद्भावसँग जोडेको थियो। संघर्षका क्रममा भारतले दावी गरेको थियो कि 8 मेमा पाकिस्तानले ठूलो संख्यामा ड्रोन हमला गरेको थियो, जुन टर्की निर्मित सोनगार ड्रोन्स थिए। यद्यपि पाकिस्तानका रक्षा मन्त्रीले यसलाई अस्वीकार गरेका छन्। सोनगार ड्रोन्स हतियार लैजान सक्षम युएभी अर्थात् मानवरहित हवाई वाहन हो, जसलाई टर्कीको डिफेन्स फर्म आसिस गार्डले डिजाइन र विकसित गरेको हो। टर्की पश्चिम एसियामा एक्लो यस्तो देश थियो जसले खुला रूपमा अपरेसन सिन्दूरको पनि निन्दा गरेको थियो, जबकि खाडीका अन्य देशहरूले पाकिस्तानप्रति समर्थन जनाएका थिएनन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।